तिहारमा दिदीबहिनीले दाजुभाइलाई टीका लगाएर फलफुल, भाइ मसला, सेल रोटी लगायतका सामान दिने चलन छ। तिहार नजिकिएसँगै काठमाडौँका व्यस्त असन, भोटाहिटी लगायतका व्यापारिक केन्द्रमा भाइटिकाका लागि अति आवश्यक भाइ मसला, ओखर, काजु, पेस्ता, किसमिस, नरिवल लगायतका भाइ मसला किन्न आउनेहरूको चहलपहल बढेका छन्।
तिहार आउँदैछ, तिहार आउँदा आउँदै अब भाइ मसला बनाउनको लागि सामानहरू लिने मान्छेहरू थुप्रै चाहिँ आइरहेका छन्। त घर जानेहरू आइसकेका छन्, अब यतै हुनेहरू चाहिँ बिस्तारै आउँदै हुनुहुन्छ।
अब तिहारको लागि यस्तै अब सामग्रीहरू, अब मातालाई चाहिने सामान, पाइलाहरू, रङहरू, चादरहरू, यस्तै सामान चाहिने आफूलाई तिहारमा चाहिने, मातालाई पूजा गर्ने, लक्ष्मी पूजाको लागि चाहिने सबै सामान सामग्री।
तिहारका लागि सप्तरङ्गी टीका र मण्डला बनाउने सामग्रीहरू पनि अति आवश्यक हुन्छ। नेवार समुदायमा महापूजा, किजा पूजामा मण्डला बनाई पूजा गर्ने र रातो टीका लगाउने चलन छ। चामलको पिठो, कालो भटमास, आखे, धान, लावा लगायतका सामग्री राखेर मण्डला बनाइन्छ। नेवार समुदायमा भौतिक रूपमा उपस्थिति नभए पनि उसको नाममा मण्डलामा पूजा गर्ने चलन छ। बजारमा यस्ता सामग्रीको व्यापार पनि अहिले निकै बढेको छ।
लक्ष्मी पूजाका सामानहरू हैन, अब यहाँ सप्तरङ्गी दाजुहरूलाई टीका लगाउन ओर्नलाई, यस्तै लक्ष्मीका सामानहरू पूजापाठ गर्नलाई यस्तै यस्तै खात्र खुत्रुक।
तिहारमा नभई नहुने अर्को सामग्री हो फलफुल। बिमिरो, भोगते, स्याउ, केरा, सुन्तला लगायतका सामग्रीहरू किनबेच सुरु भएको छ। तिहारका बेला काठमाडौँ उपत्यकामा मात्र 30 करोड रुपियाँभन्दा बढीको फलफुल बिक्री हुने व्यापारी बताउँछन्।
त्यसमध्ये अब स्याउ एक नम्बर भइहाल्यो, अब केरा त झन् अनिवार्य चिजै भइहाल्यो। केरा, स्याउ, सुन्तला यी भने अनिवार्य चिज भयो। अरू आइटमहरूमा तपाईँको अब अहिलेलाई नेपाली मुस्ताङले पनि राम्रो बजार लिइरहेछ, तिहारसम्मलाई मजाले धान्ने छ। अनुमानित त तपाईँको अब डेलीको हिसाबमा 3-4 करोडको हिसाबमा जानुपर्ने हो, किनभने मन्दी चलिरहेछ नि त अहिले, धेरै मन्दी छ अहिले व्यापारमा चाहिँ।
तिहारलाई उज्यालो पर्वको रूपमा पनि लिइन्छ। घर घर, कार्यालय र पसलहरूमा झिलिमिली बत्ती बालेर लक्ष्मीको पूजा गर्ने गरिन्छ। अहिले बजारमा झिलिमिली बिजुली बत्तीको खरिद बिक्री समेत ह्वात्तै बढेको छ।
घरमा बत्ती हाल्नु पर्यो, अरू के हाल्नु, किनभने रमाइलो होस्, छिमेकीलाई अब हेरोस्, अब किनभने हो यो घरमा यस्तो रहेछ भनेर त्यही रमाइलो लाग्ने।
यस वर्ष कार्तिक 2 गते आइतबार काग तिहार, 3 गते बिहान कुकुर तिहार र बेलुका लक्ष्मी पूजा परेको छ। यसै दिन साँझ दीपावली गरिन्छ। गाई, गोरु र मह पूजा भने कार्तिक 5 गते परेको छ। यसैगरी भाइ पूजा र नेवारी परम्परा अनुसार किजा पूजा कार्तिक 6 गते बिहिबार परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।